नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पहिरोले अवरुद्ध कर्णाली राजमार्ग खुल्यो। पहिरोका कारण अवरुद्ध कर्णाली राजमार्ग खुलेको छ। कालीकोटको पिलीमा पहिरो जाँदा बिहिबार दिउँसो अवरुद्ध भएको कर्णाली राजमार्ग पहिरो पन्छाउनेसँगै पुनः सञ्चालनमा आएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बिहिबार बिहान खाडाचक्र नगरपालिका 7 पिली स्थित कर्णाली राजमार्ग सडक माथिबाट पहिरो आएर राजमार्ग अवरुद्ध भएको थियो। सडक अवरुद्ध भएसँगै सुर्खेत जुम्ला जाने सवारी साधनहरू अलपत्र परेका थिए। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक हिराबहादुर पाण्डेका अनुसार स्थानीय तहसँग सामान्य गरेर पहिरो पन्छाएको हो। सडक सञ्चालनमा आएसँगै सवारी साधनहरू गन्तव्यतर्फ लागेका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। फिलिपिन्समा बाढी र पहिरोबाट 58 जनाको मृत्यु। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 भण्डारी डाँडा डाङडुङ्गे बस्ती पहिरोको उच्च जोखिममा परेको छ। लगातारको वर्षाका कारण ठूलो पहिरो गएपछि बस्ती पहिरोको जोखिममा परेको हो। बस्ती जोखिममा परेसँगै त्यस क्षेत्रका स्थानीय समस्यामा परेका छन्। लगातारको वर्षाका कारण असार 20 गते राति बस्ती नजिकै ठूलो पहिरो गएपछि बस्ती जोखिममा परेको हो। पहिरोको कारण यस बस्तीमा स्थायी रूपमा बसोबास गर्दै आएका 14 घर पहिरोको जोखिममा परेका छन्। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयले बासको समस्याले पिरोलेको छ। पहिरोले खानेपानीको पाइप, सिँचाइ कुलो र मुसिकोट गाउँपालिका र भण्डारी डाँडा जोड्ने सडक समेत बगाएको छ। पहिरोबाट प्रभावित स्थानीयले ढल निकास, हिँड्ने बाटो र राहतको व्यवस्था गरिदिन सरकारसँग माग गरेको स्थानीय कमान सिंह रावलले बताएका छन्। यता मुसिकोट नगरपालिकाले भने नगरपालिकाका भित्रका सबै पहिरो प्रभावितको समस्या समाधानको लागि आवश्यक योजना बनाएको जनाएको छ। पहिरोले प्रभावितको लागि तत्काल 5,000 देखि 25,000 सम्म राहत स्वरूप उपलब्ध गराउने र दीर्घकालीन व्यवस्थाको लागि योजना बनाएको मुसिकोट नगरपालिकाका प्रमुख महेन्द्र केसीको भनाइरहेको छ। रुकुम पश्चिमका विभिन्न स्थानहरूमा यस वर्ष पहिरो जाने क्रम बढेको छ। पहिरोको जोखिम कम गर्न स्थानीय सरकारले पहिरो रोकथामका लागि आवश्यक काम अगाडि बढाउन आवश्यक रहेको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। वर्षाले तराईमा डुबान, पहाडमा पहिरो। सुदूरपश्चिमका विभिन्न क्षेत्रमा मंगलबार र बुधबारको वर्षाले तराईका बजार डुबान र ग्रामीण सडक अवरुद्ध बनेका छन्। कतिपय स्थानमा बाढी र पहिरोले घरमा क्षति पुर्याएको छ। दुई दिनको निरन्तरको वर्षाले गाउँ बस्तीमा पहिरो जोखिम समेत बढेको छ। यद्यपि तराईका केही जिल्लामा किसानले राहत महसुस गरेका छन्। धनगढी समाचारदाताका अनुसार सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा वर्षाले डुबान भएको छ। पानीको उचित निकासा नहुँदा हरेक वर्षमा धनगढी डुबान हुँदै आएको छ। बुधबारको मुसलधारे वर्षाले धनगढी डुबानमा परेको छ। वडा नम्बर 3 को मित्रनगर, केदार टोल, विशालनगर, मिलन चोक क्षेत्रमा पानी जमेको वडा अध्यक्ष राजबहादुर ऐरले जानकारी दिनुभयो। वर्षाको पानी सजिलै निकासा नहुँदा मुख्य सडक पनि जलमग्न हुने गरेको छ। पानी परेपछि पार्क मोड क्षेत्रको मुख्य सडक बिहानैदेखि जलमग्न भएको थियो। पानी जमेर सडक जलमग्न भएपछि विद्यार्थी र यात्रुलाई गन्तव्यतर्फ जान समस्या भएको थियो। मुख्य सडक जलमग्न भएपछि पसल खोल्न पनि समस्या भएको पार्क मोडका व्यवसायी मनोज चौधरीले बताउनुभयो। उहाँले पानीको उपयुक्त निकासा नहुँदा सो स्थानमा हरेक वर्ष यसो समस्या भोग्दै आएको बताउनुभयो। धनगढी बजारको मुख्य सडक क्षेत्रको पानी निकासाका लागि उपयुक्त ढल निकासको व्यवस्था छैन। भएका पुराना ढल विभिन्न स्थानमा पुरिँदै गएका छन्। त्यसैगरी खोला नाला अतिक्रमण गरी संरचना बनाएको छ। खोला नालामा पनि पानीको प्राकृतिक बहाव नै अवरुद्ध हुने गरी संरचना बनाएपछि धनगढीको विभिन्न क्षेत्रमा डुबान हुँदै आएको छ। पानी निकासको उचित व्यवस्था नभएको र खोला नालामा भएको अतिक्रमणका कारणले सामान्य वर्षामै धनगढीको केही स्थान जलमग्न हुने गरेको छ। यस वर्ष डुबानमा समस्या कम गर्ने भन्दै धनगढी उपमहानगरपालिकाले कैलाली नालामा भएको अतिक्रमण र अवरोध समेत हटाउने अभियान सुरु गरेको थियो, तर सबै स्थानमा सो कार्य हुन सकेन। वडा नम्बर 5 तारानगर स्थित बालविहिनीबाट सुरु गरिएको अतिक्रमण हटाउने कार्य वडा नम्बर 5 कै आमाको माया छात्रावाससम्म पुगेपछि रोकिएको छ। वर्षा लागेपछि सो कार्य रोकिएको जनाइएको छ। खोला नाला अतिक्रमण गरी प्राकृतिक बहावलाई रोक्न कार्य भएकोले डुबान समस्या समाधानका लागि अतिक्रमित क्षेत्र खाली गराउन आवश्यक रहेको धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले बताउनुभयो। उहाँले पानीको प्राकृतिक बहाव रोकिने गरी भएको अतिक्रमण नहटाएसम्म डुबान समस्या समाधान नहुने बताउनुभयो। उपमहानगरपालिकाले अतिक्रमण हटाउने र नाला सरसफाई गर्ने अभियानलाई निरन्तरता दिने प्रमुख हमालले बताउनुभयो। बैतडी समाचारदाताका अनुसार मंगलबार रातिदेखि परेको अविरल वर्षाले बैतडीमा 10वटै स्थानीय तहका ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। बुधबार बिहान सूर्यनय नगरपालिका 8 सेलामा पहिरो खस्दा स्थानीय धनी साउथको दुईवटा कोठे पक्की पुल पुरिएको छ। पसलमाथि रहेको गणेश आधारभूत विद्यालयको जमिन भाँसिएर आएको पहिरोले पसल भत्किएपछि पसलमा क्षति पुगेको धनी साउदले बताउनुभयो। पहिरोले सोही ठाउँका स्थानीय रमेश बहादुर साउदको घर जोखिममा परेको छ। घटनाबारे स्थानीय ढोल्लेमोट प्रहरी चौकीमा खबर गरेको साउदले जानकारी दिनुभयो। त्यसैगरी बैतडी बझाङ सडक खण्डको पाटन नगरपालिका 8 खोटपेदेखि भन्ज्याङसम्म ठाउँ ठाउँमा पहिरो खसेको छ। 7 घण्टा यातायात अवरुद्ध भएपछि सडक डिभिजन कार्यालय पाटन बैतडीको पहलमा पहिरो पन्छाएर बुधबार अपराह्नदेखि यातायात सञ्चालन भएको पाटन नगरपालिका 8 का अध्यक्ष हरिश विष्टले जानकारी दिनुभयो। स्थानीय तहका ग्रामीण सडकहरूमा पहिरो खस्दा यातायात सञ्चालन हुन नसकेको विष्टले बताउनुभयो। बैतडीको पुर्चौडी नगरपालिकाको हाट सडक खण्डमा पहिरो खस्दा यातायात अवरुद्ध भएको छ। सिगास गाउँपालिका ग्रामीण सडकमा पहिरो खस्दा यातायात चल्न सकेका छैनन्। ग्रामीण सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य वस्तु ढुवानी गर्न समस्या भएको सूर्यनय नगरपालिका 8 का स्थानीय तेज बोहराले बताउनुभयो। अविरल वर्षाले सिगास गाउँपालिका 3 को ग्रामीण सडकमा ठाउँ ठाउँमा पहिरो गइरहेको स्थानीयवासी नवीन साउदले जानकारी दिनुभयो। पहिरोका कारण दिव्याकटाल ढुङढुङ्गा सडक खण्ड अवरुद्ध भएको उहाँले बताउनुभयो। बाजुरा समाचारदाताका अनुसार बुढीगंगा नदीमा आएको बाढीले बडीमालिका नगरपालिका 2 को भनौरामा 2 घर बगाएको र अन्य घर जोखिममा परेको छ। मंगलबार बुढीगंगा नदीमा आएको बाढीले घर बगाएपछि परिवार बिचलीमा परेको जनाइएको छ। बुढीगंगामा नदीमा आएको बाढीले बडीमालिका नगरपालिका 2 का अमरराज पण्डित, तर्कराज पण्डितको घर बगाएको र अन्य घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बडीमालिका नगरपालिका 2 का अमरराज पण्डितले घर जमिन सबै बुढीगंगा नदीले बगाइदिएपछि बस्ने खाने समस्या भएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्यबहादुर थापाले बुढीगंगा नदीमा आएको बाढीले 2 घर बगाउँदा ती घरमा रहेको खाद्यान्न, लत्ता कपडा र भाँडा लगायतका सबै नष्ट भएको बताउनुभयो। उहाँका अनुसार जोखिममा रहेका 23 घर परिवारले सुरक्षित स्थानमा तिरपाल हालेर बसोबासको व्यवस्था गराइएको छ। गत वर्षको जस्तै यो वर्ष मानवीय क्षति नभए पनि अन्य खेतीपाती, खाद्यान्न, घरमा रहेका भाँडा बर्तन सबै सामग्री समेत बाढीले बगाएको जनाएको छ। घटनास्थलमा प्रहरी टोली खटाइएको र के कति क्षति भयो भन्ने विवरण प्रहरी टोली फर्किएपछि मात्र जानकारी हुने प्रहरीले जनाएको छ। डडेलधुरा समाचारदाताका अनुसार डडेलधुराको भित्री धमेज क्षेत्रमा पर्ने परशुराम नगरपालिका स्थित पन्तुरा खोलामा जेसिबीको प्रयोग गर्दै स्थानीयले नदी वारपार गरिरहेका छन्। मंगलबार साँझदेखि निरन्तर वर्षा भएपछि खोलामा पानीको बहाव बढेको छ। नगरपालिका सदरमुकामका नजिक रहेको पुलान्तर खोलामा स्थानीयले नदी तर्न नसकेपछि जेसिबीको सहयोगबाट तारिएको छ। परशुराम नगरपालिकाका उपप्रमुख विमला महताराका अनुसार नगरपालिकामा काम विशेषले आउने नागरिक खोलामा फसेपछि उद्धार गरिएको थियो। पन्तुरा खोलामा पुल नहुँदा स्थानीय ज्यान जोखिममा राखेर वर्षाका बेला आवत जावत गर्न बाध्य रहेका छन्। परशुराम नगरपालिका 6बाट विद्यार्थी सदरमुकाम जोगबुडामा पढ्न आउने गर्दछन्। दार्चुला समाचारदाताका अनुसार दार्चुलाका 9वटै स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 590 घर परिवारमा बाढी पहिरोले क्षति गरेको छ। मंगलबार रातिदेखि अविरल वर्षाका कारण लेकाम हुँदै नौगेडा, अपिहिमाल, मालिकार्जुन गाउँपालिका दर्जनौं घर पहिरोको उच्च जोखिममा रहेको जनाइएको छ। महाकाली लोकमार्गको विभिन्न स्थानमा खसेको पहिरोका कारण यातायात सेवा प्रभावित भएको छ। बाढी र पहिरोकै कारण ग्रामीण सडकमा यातायातका साधन चल्न छोडेका छन्। निरन्तर वर्षा भइरहेकोले पहिरोको जोखिमका कारण राति निन्द्रा लाग्न छोडेको लेकम गाउँपालिका 2 का स्थानीय नारायण जोशीले बताउनुभयो। दार्चुलाका सयौं घर विगतदेखि नै पहिरोको चपेटोमा पर्दै आएका छन्। बाढी पहिरोका कारण 2078-79मा 9 जनाले ज्यान गुमाएका थिए। दार्चुलाको अपिहिमाल गाउँपालिका 4मा रहेको ढुलढुङ्गी पुल बाढीले बगाएको छ। बाढीले पुल बगाएपछि अपिहिमाल गाउँपालिका स्थित सरस्वती आधारभूत विद्यालय मरखोलामा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय जान समेत जोखिममा भएको छ। धनगढी समाचारदाताका अनुसार रोपाइँ गरेर धान बालीका लागि पानी पर्खेका किसानलाई धेरै राहत भएको छ। बुधबार बिहानैदेखि मुसलधारे वर्षा भएपछि कैलालीका किसानलाई राहत भएको हो। मध्य असारबाट पानी नपर्दा खेतको धान सुक्न थालेका थिए। आली भर्ने गरी पानी परेपछि भने धेरै राहत भएको धनगढी उपमहानगरपालिका 8 धनगढी गाउँका कृषक सन्तराम राणाले बताउनुभयो। उहाँले भन्नुभयो, पानी नपर्दा खेतमा ढाँचा फाटिसकेको थियो। लामो पर्खाइपछि परेको पानीले धानलाई धेरै राम्रो गरेको छ। कृषक राणाका अनुसार पानी नपर्दा धान सुक्न थालेको थियो। पानी पर्खौँ कि अब सुक्न लागेको धानमा बोरिङ मार्फत सिँचाइ गरौँ भन्ने दोधारमा किसान थिए। उहाँले भन्नुभयो, जे होस् आज पर्यो, अब बोरिङले सिँचाइ गर्नु पर्दैन, खर्च जोगियो। यस वर्ष नेपालमा मनसुनी वर्षा सदरभन्दा बढी रहेको पूर्व अनुमान भए पनि अहिलेसम्म ठूलो वर्षाले भने क्षति गरेको छैन। रोपाइँकै बेला पानीको अभाव झेलेका किसानले धान रोपिसकेपछि पनि त्यही समस्या झेलिरहेका थिए। चर्को घाम लाग्दा भएको सुक्खाका कारण धान नै सुक्न थालेपछि कतिपय किसान त धान रोपेको खेतमा बोरिङ मार्फत सिँचाइ गरिरहेका थिए। कृषि ज्ञान केन्द्रका अनुसार कैलालीमा यस वर्ष 69,500 हेक्टर जमिनमा धान खेती भएको छ। आकाशे पानीको भरमा खेतीपाती गर्ने केही स्थानमा बाहेक प्राय सबैतिर रोपाइँ सम्पन्न भइसकेको जनाएको छ। जिल्लाको पहाडी क्षेत्र चुरे गाउँपालिका र मन्याल गाउँपालिकाका किसानले ढिलो रोपाइँ गर्ने गरेका छन्। सिँचाइ सुविधा नभएका त्यहाँको किसानले रोपाइँ गर्न आकाशे पानीको भर पर्ने गरेको ज्ञान केन्द्रले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कालीकोटको पिलीमा पहिरो खस्दा कर्णाली राजमार्ग अवरुद्ध। पहिरोका कारण कर्णाली राजमार्ग अवरुद्ध भएको छ। बिहिबार दिउँसो 1:30 बजेको समयमा सडकमाथिबाट पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको हो। अस्थायी पोस्ट पिली कालीकोटका अनुसार खाडाचक्र नगरपालिका 7 पिली स्थित कर्णाली राजमार्गमा सडकमाथिबाट पहिरो आएर राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जनाएको।
छ। अहिले उक्त क्षेत्रमा स्थानीय सरकारको सहयोगमा जेसीबीले सडक खुलाउने कार्य भइरहेको प्रहरीको भनाइरहेको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। आज पनि केही ठाउँमा भारी वर्षा हुने, बाढी पहिरोको जोखिम। आज पनि देशभर पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका धेरै ठाउँमा सामान्य रही केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। अहिले पनि धेरै ठाउँमा सामान्य वर्षा भइरहेको छ। अन्य स्थानमा सामान्यदेखि मध्यम वर्षा हुने भए पनि सुदूरपश्चिम प्रदेश 1 का केही स्थानमा भने भारी वर्षा हुने पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापी रेखा सदरको स्थानभन्दा केही उत्तरतिर अवस्थित रहेकोले पहाडी भूभागमा धेरै ठाउँमा पानी परिरहेको छ। पश्चिमी नेपाल देशका विभिन्न स्थानमा भने बुधबारदेखि नै भारी वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा बाँकेको नेपालगञ्जमा सबैभन्दा धेरै पानी परेको मापन भएको छ। बाँकेमा 51 मिलिलिटर पानी परेको थियो। केही ठाउँमा चट्याङसहित वर्षा हुने र केही ठाउँमा भारी वर्षाका कारण खेतहरू बढेर बाढी आउने भएकोले सतर्क रहन सरकारवाला निकायले सचेत समेत गराएका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। पाँचथरमा पहिरोले घर बगाउँदा 3 जना बेपत्ता। अविरल वर्षासँगै पहिरो गएर पाँचथरमा एक घर बगाउँदा 3 जना बेपत्ता भएका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 7 बिही दिनका रूपलाल मगरको घर पहिरोले बगाउँदा 42 वर्षीय रूपलाल सहित 3 जना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा उनकी श्रीमती 38 वर्षीय गोमा र 19 वर्षीय भतिजी एलिसा रहेका छन्। रूपलालका काका 71 वर्षीय दलप्रसाद मगर भने पहिरोमा उछिटिएर बाँच्न सफल भएका छन्। शुक्रबार राति पहिरो झरेर ढुङ्गा माटोले बनेको रूपलालको घर तथा गोठ बगाएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घटनास्थलबाट करिब 500 मिटरको दूरीमा रहेको प्रहरी चौकी सिदिनको टोली घटनाको जानकारी पाउनासाथ घटनास्थल पुगेको थियो। उद्धारका नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपनिरीक्षक राकेश थापाले जानकारी दिए। तर बिहानसम्म बेपत्ता फेला नपरेको पर्णाउ थापाले जानकारी दिएका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। लुम्ले र घोरेपानी क्षेत्रमा भारी वर्षा खतराको साइरन बजाइयो। कास्कीको लुम्ले र म्याग्दीको घोरेपानी क्षेत्रमा भारी वर्षा भएको छ। भारी वर्षा भएपछि खतराको संकेत स्वरूप साइरन बजाइएको छ। कास्कीले लुम्ले चितवनको चरसहरे, म्याग्दीको घोरेपानी, नवलपरासीको अरुण खोला स्टेसनमा भारी वर्षा मापन भएकोले खतराको संकेत स्वरूप साइरन बजाइएको जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। कास्कीको लुम्ले र म्याग्दीको घोरेपानी क्षेत्रमा थप वर्षा हुने सम्भावना भएकोले आकस्मिक बाढी आउने र पहिरो जाने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले आज रातिसम्मै उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले असार 3 गतेसम्म कालीगण्डकी, तिनाउ, पश्चिम राप्ती, बबै, भेरी यसका सहायक नदी लगायत लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको चुरे तराई भई बहने केही साना नदी नजिकको क्षेत्रमा पनि विशेष सावधानी अपनाउन आग्रह गरेको छ। ती नदीहरूमा बहाव बढ्ने र बाढीको सतह सतर्कता आसपास पुग्न सक्ने महाशाखाले पूर्वानुमान गरेको छ। मंगलबार प्रदेश नम्बर 2 बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना देखिएकोले सतर्कता अपनाउन पर्ने मौसमविदले बताएका छन्। दर्शकबिन योसँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।